चटक्क परेको कोको कोला फिगर, देशलाई टुक्रा पार्ने मासु हो, खसी काटेर भाग लाउने हो। देश निर्माण गर्न आउनु भयो कि खान आउनु भयो? यसको एन्सर हामीलाई दिनुहोस्।
भावी प्रधानमन्त्री बालेन बिनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
बालेन शाह, ठिक छ? हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
यतिखेर पछिल्लो समय निकै चर्चामा रहेका तीन युवा एकता भएका छन्, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एकीकृत गरेको छ।
हजुर,
धेरै पछिल्लो समय राजनीतिक विश्लेषकहरूले, तपाईँहरू जस्ता बौद्धिक व्यक्तिहरूले अब नयाँ युवाहरू चाहिँ एकजुट हुनुपर्छ है, एकजुट हुनुपर्छ भनेका थिए। एकजुट पनि भए, तर यो एकजुटलाई लिएर पनि विभिन्न तानाबुनाहरू सामाजिक सञ्जालमा छरपष्ट भएको छ, विवादै विवाद भएको छ। यसलाई कसरी हुन्छ यो एकजुट रवि बालेन कुलमानको एकतालाई कसरी हेर्नु भएको छ?
एकता हुनु धेरै राम्रो। नयाँ शक्ति एकजुट हुनलाई हामी दिन रात नभनिकन लागि परेका थियौँ। यो एउटा पूर्ण भएको छ, यसमा खुसियाली छ। अर्को एकजुट, अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ हर्क साम्पाङजी। उहाँलाई नि एकजुट बनाउन धेरै कोसिस गरियो र उहाँलाई भेट्नलाई भने म धरानसम्म पुगेँ, तर विडम्बना मैले भेट्न सकिनँ र उहाँले भेट्न चाहनु भएन। उहाँका आउरे पाउरे बाहिर बस्नेहरूले उहाँहरूलाई भेट्न दिएन। उहाँलाई सिद्ध्याउनलाई उहाँकै कार्यकर्ताहरू लाग्नु भएको छ। यो कुरा हर्कजीले बुझ्नु भएको छैन, किनभने उहाँ इनोसेन्ट हुनुहुन्छ, त्यसैले उहाँले यो कुरा बुझ्नु भएको छैन। उहाँलाई सिद्ध्याउन उहाँकै पार्टीहरू लाग्नु भएको छ। हर्कजीले राम्रो काम गरे भएर हाई हर्क हाई हर्क भन्यो भने हाम्रो पत्ता साफ गर्छ भनेर हर्कलाई त्यहाँ गिराउन धेरै लागि परिरहेछन्। यसको बावजुद पनि जब एक भए तीन शक्ति, ब्रह्मा विष्णु महेश्वरको दर्जा एकजना हाम्रो जुन शहीदको परिवारको मम्मीले संज्ञा दिनुभएको छ, बालेन हर्क र रवि भनेको ब्रह्मा विष्णु महेश्वरको दर्जा दिनुभएको रहेछ उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरू तिनजना मिल्नु भएको छ, तर किन भागबन्डा मिलेन? उहाँहरूको किन तछाड र मछाड? र उहाँहरूले किन आफ्नो परिवारलाई नातावाद र कृपापाद हेर्नुभयो र किन प्रख्यात व्यक्ति मात्रै हेर्नुभयो? यो गलत हो। म चाहिँ उहाँहरू तिनैजनालाई के सजग गर्न चाहन्छु भने उहाँहरूले देश निर्माण गराउन आउनु भयो कि भागबन्डा मिलाउन आउनु भयो?
तर अहिले त त्यही भागबन्डा मिलेन भनेर कुलमान घिसिङले समानुपातिकको विषयलाई लिएर, जुन अहिले समानुपातिक विषय आफ्नै भाइ भतिजा जुन ठुला ठुला व्यापारीका छोराहरू आएका छन्, यी विषयलाई लिएर त चर्को विरोध भएको छ नि, यसलाई कसरी लिनु भएको छ?
तपाईँहरूलाई भागबन्डा मैले पनि एकदम नै विरोध गरेको छु। किन भन्नुहुन्छ भनेदेखि धनी मानिको छोरा लिएर आयो भने पैसा आउँछ भनेर उहाँले समानुपातिकमा ल्याउनु हो, यो गलत हो।
हजुर। हौ।
त्यसपछि अलिकति नाम चलेको मान्छे पनि भोट दिएर आउँछ भनेर उहाँहरूले समानुपातिकमा ल्याउनु हो, यो गलत हो। उहाँहरूले समानुपातिकमा ल्याउनु पर्ने मान्छे कस्तो? निमुखा, निम्नवर्गीय, त्यसपछि गर्नै नसक्ने त्यस्ता व्यक्तिलाई ल्याउने हो समानुपातिक भनेर।
हौ। हौ।
उहाँहरूले त पैसावाल, चटक्क परेको कोको कोला फिगर, बोलेकै आधारमा अभियन्ता, त्यसपछि आएर के अरे धनी मानी, गोली स्टारको हाकिम, चन्द्र भण्डारीका छोरा जस्तो केबुलकारको हाकिमका छोरा, यस्तो व्यक्ति ल्याउनु गलत हो।
हौ।
यसले गर्दा नि रासोपालाई घाटा हुन्छ। मैले बारम्बार सजग गरिरहेको छु।
तर कुलमानजीले एउटा चर्चा कुमाएका, एउटा उज्यालो नेपालका पिता भनेर जुन एउटा आफ्नो छवि बनाएका व्यक्तिले आफ्नो ससुरालाई भान्जालाई छिराउनु भएछ नि।
सबैलाई चाहिएको रहेछ देश, पद र आफ्नो नातावाद। यो हो भने नि पुरा नेता र उहाँहरूमा केही पनि फरक देखिनँ मैले। उहाँहरू नि देश बनाउने होइन, देश लुट्नै आउनु भएको रहेछ। यो ट्याग लाग्छ उहाँहरूलाई। उहाँहरूले किन बुझ्नुहुन्न कि देश बनाउने मान्छेले भागबन्डा खोज्दैन। देशलाई टुक्रा पार्ने मासु हो, खसी काटेर भाग लाउने हो। देश तपाईँलाई भाग चाहिने, देश समेट्ने हो, भागलाई टुक्रा पार्ने होइन, भागबन्डा गर्ने होइन। हाम्रो देश भागबन्डा गरेर तपाईँहरू खान आउनु भयो, देश निर्माण गर्न आउनु भयो कि खान आउनु भयो? यसको एन्सर हामीलाई दिनुहोस्। तपाईँहरूसँग नयाँ पुस्तालाई साथ दिन भनेर दिन रात नभनी हामी पनि लागि पऱ्यौँ र हाम्रा छोराछोरी 76 जनाले ज्यान गुमाएका, तर तपाईँहरू भागबन्डाको कुरा नमिलेर तँ यता फर्किने, म उता फर्किने, कोही पूर्व कोही पश्चिम कोही उत्तर फर्किने, यो गलत गर्दै हुनुहुन्छ तपाईँहरू। यदि तपाईँहरूले यस्तो गर्नु भने तपाईँहरूलाई पनि हामीले खर्चाउने फेरि यो कुरा नबिर्सिनुहोस्। त कुलमानजी, तपाईँ अहिले जलस्रोत मन्त्री बन्नुभएको छ, कसको माया दयामा र कसको रगतको होलीमा खेलेर बन्नुभएको छ? तपाईँलाई 76 जना छोराछोरीले त्याग गरेर परिवर्तन गरेर तपाईँलाई जलस्रोत मन्त्री बनाएका हुन्। तपाईँलाई त्यसै लिएर आएर कसैले त्यो कुर्सीमा राखेन। यसको मर्यादामा बस्नु सिक्नुहोस्। र भागबन्डा कुरा, हाम्रो नेपाल खसी बोका होइन काटेर भाग लाउनलाई। हाम्रो नेपाल समेट्ने हो, एक ढिक्का बनाउने हो। भागबन्डा नगर्नुहोस्, चाहे रासोपा होस्, चाहे बालेन्द्रजी होस्, चाहे कुलमानजी होस्, यो तपाईँहरूलाई खबरदारी होइन भने तपाईँहरूलाई पनि हामी बहिष्कार गर्छौँ र नयाँ खोजी गर्छौँ हामी।
हजुर।
हाम्रो नेपालमा तपाईँहरूभन्दा पनि सक्षम व्यक्ति छन्, तर तपाईँहरू बुझेको जानेको राजनीति गर्नुभएको मान्छे भनेर मात्र सपोर्ट गरे हो।
तर यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहसँग जुन सम्झौता गर्दाखेरि सात बुँदे सहमतिसँगै अबको भावी प्रधानमन्त्रीको रूपमा बालेनलाई अगाडि सारेको छ।
हजुर
के छ, बालेनलाई प्रधानमन्त्री मान्नुहुन्छ तपाईँहरूले?
ठिक छ, बालेन जस्तो एउटा धेरै नबोल्ने, काम गर्ने, निडर नेता, कोहीसँग नडराउने त्यस्तो व्यक्ति नै हाम्रो देशलाई चाहिएको हो। बालेनलाई प्रधानमन्त्री हामी सहस्र स्वीकार्छौँ, हामीलाई आश छ।
तर बालेनलाई होइन बिनुजी, तपाईँले बालेनलाई प्रधानमन्त्री त स्वीकार्नुभयो, आम जनताले त स्वीकारेका छैनन् नि, चुनाव हुन बाँकी नै छ नि।
हजुर हेर्नुहोस्, आम जनताले नस्वीकार्ने भन्ने छैन। महानगरपालिकामा, काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह भन्ने को एउटा गायक, एउटा ऱ्यापर भनेर चिनेका मान्छेले महानगरपालिका जस्तो सक्षम ठाउँमा त मेयर जितायो भने उनलाई बालेन शाहलाई प्रधानमन्त्री जिताउँदैनन्। बालेन सिटी भनेर काठमाडौँ सिटीलाई चिनिन्छ। पूर्वतिर हेर्न जानुहोस्, घर घरमा बालेनको फोटो राखेर भन्दा पनि गाडी गाडीमा पनि बालेनको फोटो राखेर हिँडेका छन्। भनेपछि बालेनलाई नचिन्ने कोही पनि छैन। त्यसैले गर्दा
त्यसको मतलब भावी प्रधानमन्त्री बालेन शाह।
बालेन शाह ठिक छ,
तर प्रधानमन्त्री हुनलाई त चुनावमा जानु पर्यो, जनताको घर दैलो अभियानमा जानु पर्यो, जनताको मन जित्नु पर्ला नि।
त्यो त अवश्य घोषणा।
यतिकै प्रधानमन्त्री भनेर घोषणा गरेर हुन्छ?
हेर्नु, उहाँहरूले त सम्झौताको लागि घोषणा गरे हो, एकजुट बन्नलाई घोषणा गरे। उहाँहरूको पनि मैले भने नि भागबन्डा गर्नुभयो क्या उहाँहरूले, सबभन्दा चित्त दुखाइ त्यही छ। नेपाल भागबन्डा गर्ने होइन नि, समात्ने हो नि त।
होइन।
उहाँहरूले समेट्नुको सट्टा भागबन्डा, त यो खा म यो खा। उहाँहरू खाना आउनुभयो नेपाललाई, विकास गर्न आउनुभयो कि खाना आउनुभयो? यसको त एन्सर पनि हामीलाई दिनु पर्यो। देश निर्माण गर्ने भने मलाई समानुपातिकमा राख्नु भएको रहेछ, म समानुपातिक लिँदिनँ, मैले यो घोषणा पनि गरेँ।
होइन, तपाईँले राजसभाले समानुपातिक लिस्टमा राखेको रहेछ।
समानुपातिकमा बस्ने म मान्छे हो, म सक्षम छु, म एजुकेटेड छु, म पैसा पनि खर्च गर्न सक्छु भनेपछि मलाई किन समानुपातिकमा? म त हरेक नेपालीको घर दैलोमा गएर नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी मलाई भोट हाल्नुहोस् भन्यो भने उहाँहरूको मन जितेर म प्रत्यक्ष लडेर आउन सक्छु। समानुपातिकमा म जस्तो बोलेकै आधारमा राख्नुहुन्छ भने यो पनि, यसको पनि निन्दा गर्छु म। एउटा नसक्ने मध्यम एकदम निम्न वर्गीय दलित कोटा त्यस्ता त्यस्तोलाई लिएर राख्नु पर्ने थियो। उहाँहरूले पैसावाल बोल्न सक्ने, त्यसपछि राम्रो फिगर, प्रकाश सपुत जस्तो गीत गाउन सक्ने त्यस्ता व्यक्ति। प्रकाश सपुतकै विरोधमा त्यत्रो कुरा भयो, उहाँहरूले बहिष्कार सुद्धा गर्यो। आज एमालेसँग फोटो खिचेको आधारमा अहिले आएर उहाँहरूले समानुपातिकमा राख्नु भएको छ, किनभने यो पनि भोटको चक्कर जस्तो लाग्यो। त्यसैले गर्दा पुरानो पार्टी र तपाईँहरूको पार्टीमा कुनै फरक देखिनँ म, यसलाई चाहिँ सच्याउनुहोस्।
तर रविजीले हामी सुधार्छौँ भन्नुभयो, गल्ती भएका छन्, हतार हतार गर्दाखेरि हामी मिस्टेक भयो, गल्ती भयो, माफी माग्छौँ हामी।
जब हो त्यो त मिस्टेक हुनुभन्दा पहिला सोच्नु पर्थ्यो। माफी माग्नुभयो त्यो महानता हो, माफी माग्नु महानता हो, म मान्छु। तर थुक्नुभन्दा पहिले यो ठाउँ थुक्न हुन्छ कि हुँदैन भनेर सोचेर थुक्नु पर्यो। अर्काले खाइरहेको भागमा गएर थुक्नु भएन नि त। मैले थुकी गल्ती गर्ने सरी भनेर कसैले पनि सरी दिँदैन, पहिला नै गर्नुपर्छ। ओहो पैसा या वालियो हाम्रो रासोपालाई पैसा आउँछ भन्ने, यो त राम्रो फिगर भएको आइमाई हो, यसकोबाट पनि यसलाई पनि सब दुनियाँले चिनेको छन्, योबाट पनि भोट आउँछ भनेर खालि लिने मात्र कोसिस गर्ने यो रासोपालाई पनि। किनभने रासोपालाई सपोर्ट गरे बिनु कोइराला हो, र रासोपाले यस्तो नराम्रो काम अनैतिक काम गर्छ भने रासोपालाई पनि खेदो खन्छु म।
बिनुजी, तपाईँलाई चाहिँ अब समानुपातिकको चाहिँ जुन टिकट दिने तयार रहेछ भन्ने कुरा पनि आयो, के छ प्रत्यक्षमा तपाईँ जानुहुन्छ कि जानुहुन्न, कि के छ यसको तयारी कता छ?
म प्रत्यक्षमा जाने भन्दा पनि मभन्दा दिग्गज व्यक्ति, मभन्दा पनि राजनीति बुझेको, मभन्दा पनि सक्षम व्यक्ति राजनीति गर्नुपर्छ। नेपाल बनाउनलाई अहिले मैले नसक्ने होइन, म सक्छु, तर मभन्दा पनि अर्को मान्छे दिग्गज मान्छेलाई चान्स दिउँ न, पहिला नेपाललाई समेटौँ न, भोलि आफ्नै देश हो।
हो
यो 5 वर्ष मैले देश नचलाएर के भयो त, अर्कोले चलाउँछ नि त।
होइन, तपाईँभन्दा राम्रो बौद्धिक व्यक्ति, देश र जनताको पीडा बुझेको व्यक्ति आयो भने तपाईँ ससम्मानका साथ छोड्नुहुन्छ।
मभन्दा राम्रो व्यक्ति आयो भने म सम्मानका साथ उहाँलाई टिका लाएर माला पहिराएर सर हजुर या म्याडम हजुर राजनीति गर्नुहोस्, मेरो पालो छँदैछ नि, मेरो बेला भएको छैन भनेर उहाँलाई सहज म माला लाएर सुम्पिन्छु।
तर यतिखेर प्रत्यक्ष रूपमा जुन प्रधानमन्त्री घोषणा गर्दै गर्दा बाहिरबाट जुन प्रधानमन्त्रीको विषयलाई लिएर निकै जुन आलोचना पनि भइरहेको छ, चुनाव भएको छैन प्रधानमन्त्री घोषणा भएको छ भनेर यता अन्य विपक्षी दलहरूले पनि भनिरहेका छन्।
हजुर हजुर,
जुन पछिल्लो निकै विरोध गरिरहेका हर्क साम्पाङले त झन् म नै प्रधानमन्त्री हो भनेर आफै घोषणा गरिरहनु भएको छ। खास बन्ने प्रधानमन्त्री र जनताले चुनेको प्रधानमन्त्री को बन्ला?
हेर्नुहोस्, विपक्षी भनेको यी घटियाहरू, यी 76 जनालाई ज्यान मार्ने, यी ज्यान मारहरूलाई तपाईँले विपक्षी भन्नुहुन्छ? यिनीहरू त पानीमा खोज्नुपर्छ, धमिलो पानीमा खोज्नुपर्ने बेलाका मान्छे हुन्। किनभने हाम्रा छोराछोरीको रगतमा होली खेलेका छन् यिनीहरूले। र अर्को कुरा, हर्कजीको के कुरा गर्नु, उहाँ प्रधानमन्त्री 24 गते प्रधानमन्त्री खानालाई भनेर दौडेर धरानदेखि आउनुभएको पक्कै होइन र? अहिले मलाई पदको लोभले होइन रे भनेर उहाँले गल्ती स्वीकार्न खोज्नु भएको छैन। उहाँले एउटा टिभीमा गएर, प्राइम टिभीमा गएर ऋषि धमलाजीसँग त अब त बालेन नै प्रधानमन्त्री भने त त्यस्ता मुला बालेन प्रधानमन्त्री, अब आगामी चुनावमा म प्रधानमन्त्री, अर्काले तपाईँ भन्न सिक्नुपर्छ, अर्का आफै म पनि भन्ने होइन। घमण्ड र अहमताले नि मान्छेलाई गिराउँछ भन्ने कुरा चाहिँ उहाँले बिर्सिनु भएको छ।
होइन, बालेन मुला हुन्,
उहाँ जस्तो माटोलाई माया गर्ने व्यक्ति, उहाँ जस्तो देशप्रेमी व्यक्तिले यस्ता यस्ता अभिव्यक्तिले गर्दा उहाँ आफै गिर्नुहुन्छ र उहाँको पतन हुन्छ। जसरी केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्डजीको दम्बले गर्दा आज यो भयो, भोलि उहाँको पनि दम्ब धेरै बढेको छ, यस्तै हुने स्थिति आउँछ। हर्कजी सम्हालिनुहोस्।
त्यो अवस्था आउँछ, पत्ता साफ हुने अवस्था आउला हर्क साम्पाङको।
हेर्नुहोस्, उहाँलाई नै पत्ता साफ गर्नलाई मान्छेहरू लागि परिसकेका छन्।
तर भन्छ नि त, तर हर्क साम्पाङले त पूर्व त खर्लप्पै खाइसक्यो भन्छ नि त।
उहाँले बुझ्दै भन्नलाई पैसा लाग्छ, गएर भाषण सुनिँदैमा खर्लप्प खाएको हुन्छ। मान्छेहरूको नि त्यहाँ हरेक इन्टेन्सन हुन्छ। त्योभन्दा पनि उहाँले उपाध्यक्ष राखेको मान्छे के मुद्दामा लाएर बर्खास्त गर्नु पर्यो, त्यसपछि अर्को मान्छे ल्याउनु भयो, अर्को मान्छे पनि त्यस्तै भएर फेरि बर्खास्त गर्नुभयो भनेपछि उहाँले चाहिँ अलिकति राम्रो व्यक्ति, अलिकति राम्रो छवि भएको, काङ्ग्रेसमा भएको मान्छेमा ओहो यो मेरो पार्टीमा लिएर आएर त मेरो पार्टीले बहुमत ल्याउँछ भनेर, श्रम पार्टीले, माटो पार्टीले बहुमत ल्याउँछ भनेर उहाँ आत्तिएर जसलाई पनि ग्वार ग्वार्ती छिराउनु भएको छ। यसले गर्दा उहाँको त्यो श्रम पार्टी नै कोल्याप्स गरिदिन्छन्।
श्रम पार्टी नै कोल्याप्स हुने अवस्था आउँछ।
मान्छेहरूले कसरी सिद्ध्यौँ भनेर नयाँ पार्टीको पछाडि लागिरहेछन्।
तर
अनि यस्तै घमण्ड दम्ब देखाउने हो भने, कोहीसँग नमिल्ने हो भने उहाँको पार्टी पनि कोल्याप्स हुन्छ।
हजुर के त अब फागुन 21 गतेपछि चुनावपछि जुन श्रम संस्कृति पार्टी हर्क साम्पाङले कति सिट ल्याउला तपाईँलाई के लाग्छ? अहिलेको जुन अभिव्यक्तिहरू
हर्कजी, तपाईँले यस्तै दम्ब देखाएर दिनमा हजारौँवटा स्ट्याटस लेखेर अरूलाई गाली गरेकै भरमा तपाईँले चुनाव लड्नुभयो भने तपाईँको एक सिट तपाईँलाई पनि आउँदैन। यो तपाईँलाई खबरदारी पनि हो र वारेन्ट पनि हो।
हर्क साम्पाङ
किनभने अर्कालाई गाली गरेर राजनीति गर्ने होइन नि। राजनीति भने त आफूले काम गरेर देखाएर जनताको मन जित्ने हो। बालेन आयो, बालेनलाई तथा नाम भनेर गाली गर्नुहुन्छ। त्यसपछि कुलमानजीले अलिकति नयाँ पार्टीमा सक्रिय देखेर कुलमानजीलाई भएभरको लान्छना लाउनु भयो, मतियार सुद्धा भन्न पछि पर्नु भएन।
एमसिसीको मतियार भन्नुहुन्छ,
त्यसपछि आएर रविजी जेलबाट निस्किनुभयो, रविजीको धरौटीकोदेखि कुरा लिएर आएर रविजीलाई खेदो खन्नुसम्म खन्नुभयो। अर्काको खेदो खनेर राजनीति हुन्छ?
बालेन शाहलाई लुसिफर भन्नुहुन्छ।
लुसिफर भन्नुहुन्छ, यस्ता गजडी भन्नुहुन्छ, यो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, त्यो आफ्नो कुरा हो। आफ्नो पर्सनलको, अर्काको जिन्दगीको पर्सनलको कुरा नगर्नुहोस्। यदि राजनीति गर्ने हो भने जनताको मन जित्ने काम गर्नुहोस्। तपाईँ स्ट्याटस लेखेकै भरमा, अर्कालाई गाली गरेकै भरमा म प्रधानमन्त्री हुन्छ भन्ने त सम्झिने पानी छम्किने हर्कजी।
बिनुजी, तर 30-35 वर्षमा देश खरानी बनाएका र अहिलेसम्म हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ जुन विदेशीका छन्, यो अवस्था निर्माण गर्ने त यी पुरानाहरू एमाले काङ्ग्रेस ठुला दलहरू हुन्, तर वितृष्णा उनीहरूमाथि हुनुपर्ने हो। तर हर्क साम्पाङको वितृष्णा त रवि, बालेन, कुलमानमाथि खुलियो, उनीमाथि किन खनिएन?
मलाई
पुरानामाथि किन?
उहाँले कस्तो भयो भने उहाँ नयाँ पार्टी आउनुभयो, नयाँ पार्टीहरू एकजुट भएपछि धेरै मत आउने भयो, धेरै सिट आउने भयो, आफ्नो सिट नआउने भयो, एकल काट्टे हुने भए भनेर उहाँले पुरानोको गर्नु स्ट्याटस लेखेर गिरबन्दीको कुरा, भुटानी शरणार्थीको कुरा, त अस्ति 76 जना हाम्रा छोराछोरी मारेको कुरा उहाँले कहिले लेख्नु भएन, कहिले जनतामा सहानुभूति दिनु भएन।
लेख्नु भएन, भएन,
बिचरा 76 जना मरे, 2500 जना हस्पिटलमा घाइते भए, उहाँको लागि कहिले पनि स्ट्याटस आएन।
आएन
तर हेर्नुहोस् त, नयाँ पार्टीलाई नै उहाँले खेदो खनेर आफूले आफूलाई गिराउनु भएको छ र उहाँ र पुरानो पार्टीमा कुनै पनि भिन्नता देखेन। उहाँले पुरानो पार्टीलाई, मलाई त हाँस उठ्यो। एकजना, मैले अघि भर्खरै एउटा भिडियो हालेको थिएँ, एउटा भिडियो हाल्दा यहाँ एउटा एकजना कमेन्टवालाले यस्तो हालिदिनु भएको छ, हेर्नु न, मलाई हाँस उठेको। ल यो अब हर्कजीलाई यसरी अँगालो मारेर लिएको हेर्नुहोस् होइन, अनि हर्कजी तपाईँलाई केपी शर्मा ओलीजीले यसरी बोकेको भिडियो हाल्दा अलिकति लज्जा त लाग्यो हामीलाई पनि, किनभने नयाँ भने हामीलाई त लाज लाग्यो यो देखेर, हाँसो पनि उठ्यो, लाज पनि लाग्यो।
हो नि। ओलीको दोस्रो रूप भनेर भन्दै
एउटा नयाँ शक्ति, देश निर्माण गर्न आएको शक्ति, आखिरमा केपी शर्मा ओली र हर्क साम्पाङमा के फरक भयो भनेर यसरी कमेन्ट आउँदा त लाज पनि लाग्यो नि। नयाँ शक्ति भनेर वाउ हर्कजी श्रम पार्टी हो, हर्कजीको काम वाउ, हर्कजीले धरानमा पानी खुवाउनु भयो, हर्कजीको यस्तो भने म 5 चोटि धरान पुगेँ हर्कजीलाई स्याबास गर्न र ढाडस दिनलाई।
तपाईँ बिनुजी, हजुर बिनुजी ठ्याक्कै भन्नुहोस्, तपाईँ जुन केपी शर्मा ओली र हर्क साम्पाङमा फरक केही देखिएन?
हजुर, अब हर्क केपी शर्मा ओलीजी नि दम्ब देखाउने, अर्कालाई गाली गर्ने, हर्कजी पनि हजारवटा स्ट्याटस लेख्ने, खालि नयाँ पार्टीको मात्र खोइरो खन्ने, यसमा केही भिन्नता देखियो र त्यही भएर मान्छेले जज गर्न थाले, बाउ छोरा भनेर जज गरिदिन थाले।
होइन, बाउ छोरा नि हुन् त यिनीहरू।
खै हेर्नु न यहाँ, अब अहिले कमेन्ट देखेर मलाई नै हाँसो लाग्यो भने।
अब ठिक छ, जुन अबको पछिल्लो राजनीतिमा जुन रवि लामिछाने छुटे लगतै एक हिसाबले राजनीतिमा हलचल मचिएको छ। अब राजसभा प्रवेश गर्नेको लहरो चलाएको छ, जुन हिजो पोखरामा जुन मुख्यमन्त्री सहित नै प्रवेश गर्दै गर्दा अब के राज्यसभाले बहुमतको त्यो सङ्ख्या पुरा होला, बहुमतको सङ्ख्या
हजुर, लहरो छ पक्कै पनि एकचोटि नयाँ पार्टीलाई हेर्नुपर्छ, नयाँ उसलाई नयाँ पार्टी आइरहेको छ, त्यो नयाँ पार्टीको एकचोटि हेरौँ न। 35-36 वर्षसम्म त यी पुरानाले देश लुट्नुसम्म लुटे, जुकाले चुसे जस्तो चुस्नुसम्म चुसे। अब एकचोटि नयाँ पार्टीको हेरौँ त, देश विकास गर्छु भने जोस जाँगरका साथ आएका नयाँ पार्टीलाई एकचोटि हामी सबजना 3 करोड जनताले साथ दिउँ न। यी पुरानोहरूले त गर्नुसम्म हामीलाई ज्यादती गरिसके, अब एकचोटि नयाँले गरेको काम हेरौँ न। त्यही भएर अहिले सबै मान्छेले एउटा शक्ति के त भन्दा रासोपा भन्ने देखिया छ, नयाँ शक्ति, त्यसैले साथ दिए। त्यही नयाँ शक्तिले आज बालेनलाई पनि मिलाएर लग्यो, त्यो हाम्रो लागि गर्वको कुरा हो। हामी पनि लागि परी गऱ्यौँ, कुलमानजीलाई पनि धेरै हामीले बिन्ती भाउ गऱ्यौँ र कुलमानजी पनि गएर सहमतिमा जानुभयो। तर विडम्बना उहाँहरू भागबन्डा मिलिएको छैन रे। भागबन्डा चाहिँ नगर्नुहोस्, देश भागबन्डा गर्ने खसीको मासु होइन, देशलाई बनाउने हो, बचाउने हो, देशलाई राख्ने हो, बन्डा गर्ने होइन। देश बन्डा गर्ने हो भने त प्रदेश प्रदेश तपाईँहरूको पुरानो पार्टीले गरिसकेका छन् त, प्रदेश गरेका छन्, 10वटालाई यस्तो गरेका छ। यो प्रदेश गर्नुभन्दा हाम्रो एक बन्डा बनाऊ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा यतिखेर जुन रफ्तारमा अगाडि बढेको छ, जुन रफ्तारलाई जनताले पनि एउटा स्वागत योग्य पनि बनेका छन्, जुन रवि लामिछानेलाई जुन अहिले अब उच्च अदालत पाटनले पनि उहाँलाई केही हिसाबले राहत पनि दिएको छ, जुन सरकारी वकिल कार्यालय चाहिँ फेरि थुनामै राखौँ भनेर मुद्दा लिएर अगाडि बढेको थियो, त्यसको पनि अस्वीकार गरेको छ।
हजुर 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 हजुर।
अब के त रवि लामिछानेलाई फेरि कानुनी बाधाहरू आइपर्लान् कि नपर्लान्, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब कानुनले पूर्ण रूपमा उनले पाएका सफाइ पाएका छैनन्। कानुनको उनलाई बाधा त अल्झिरहेको छ, हरेक ठाउँबाट उनले सफाइ पाउनुपर्छ र उनले पाउँछन् पनि होला। नखाएको विष पक्कै पनि लाग्दैन। प्रतिशोध साटेर यी दलाल तस्करहरूले गरेका थिए। अब त अन्तरिम सरकार पनि छ र अब छिट्टै चुनाव पनि आउँदैछ। चुनावको बावजुद उहाँले सफाइ पाएर उहाँलाई चाहिँ अब म चाहिँ के भन्छु, बालेनजी प्रधानमन्त्री बन्नु भने रविजीलाई गृहमन्त्री नै बनाउनुपर्छ है। किनभने दुईचोटि गृहमन्त्री बनिसक्नु भएको छ, उहाँलाई हरेक कुरा थाहा छ, कुन भ्रष्टाचारीहरू तस्करहरूले कुन के के गरेको छ भन्ने कुरा सबै रविजीलाई थाहा भएको भएर उहाँले गृहमन्त्री बनाएर एक एक यिनीहरूलाई समातेर लगेर जेल कोत्नुपर्छ। मेरो चाहिँ आशय नै यही छ, हाम्रो 76 जना छोराछोरीले न्याय पाउनुपर्छ।
76 जनाको हत्याराहरूलाई पक्राउ गर्छ त अब नयाँ आउने सरकारले, राजसभाको सरकारले?
हेर्नुहोस्, यसमा त दुई मात्रै छैन, 1000%, 2000% ऊ गर्छ।
तर रविजीले चाहिँ प्रधानमन्त्रीको पद चाहिँ बालेनजीलाई दिनुभयो। कतिले भन्छन् यो त्याग हो भन्दैछन्, कतिले भन्दैछन् यो बाध्यता हो भन्दैछन्, तपाईँले कसरी बुझ्नुहुन्छ?
बाध्यता पनि होइन, त्याग पनि होइन, मेरो विचारमा सहमति हो। त्यसलाई त्याग भन्न मिल्यो र दाजुभाइ दाजुभाइ मिलेर घर निर्माण गरौँ भनेर लागि परेको हो। त्यो कसैले कसैलाई भागबन्डा गरेको होइन। दाजु भाइ तिमी यो गर, म यो गर्छु, हामी देश निर्माण गर्नुपर्छ भनेर उहाँहरूको सम्झौता हो, त्यो सहकार्य हो, त्यो त्याग गरेको पनि होइन र मिलाउनु खोजेको पनि होइन।
हजुर, अब बालेन शाह र अब केपी शर्मा ओली चुनाव लड्न झापा जाने कुरा पनि सामाजिक सञ्जाल यत्र तत्र छरपष्ट छ। के बालेन र केपीको भिडन्त तपाईँले जित कस्तो होला?
जित त बालेनकै हुन्छ, किनभने हरेक नेपालीको मनमुटुमा बालेनजी बस्नु भएको छ। किनभने 76 जनाको
होइन, केपी ओलीले जित्छन् रे।
त्यो मासु भात खाने मान्छेले केपी ओलीले जित्छन् भनेन भने त भोलिदेखि मासु भात कहाँबाट पाउनु त नि? छोरछोरीले पाल्नै पर्यो, मासु भात नि खानै पर्यो, त्यति गरेर त उहाँहरूको जिन्दगी चलिरहेछ आजसम्म, झोला बोकेरै जिन्दगी चलाइरहनु भएको छ, काम कुरो केही पनि छैन, खालि झोला बोकेको छ, I love you बा भनेर चाहिँ यसकै भरमा खानु भएको छ, छोरछोरी पाल्नु भएको छ भनेपछि त उहाँले त्यति नबोले त कसरी चल्छ र? त्यही भएर भन्नुभयो राम्रो सत्य तथ्य र स्मुथ तरिकाले निर्वाचन गर्ने हो भने, यसमा धाँधली रहित निर्वाचन गर्ने हो भनेदेखि बालेनजीको 100% जित हुन्छ।
जुन अबको निर्वाचनमा जुन बालेन शाहलाई प्रधानमन्त्री भन्दै गर्दाखेरि जुन अब जुन रवि बालेन कुलमानको एकतासँगै अब यी ठुला दलहरू जुन शेरबहादुर अनि प्रचण्ड केपी एकता हुने जुन भागमुन्डा उनीहरूले पनि गरेका छन्। एमाले र काङ्ग्रेसले 70-70 र नेकपा एकीकृत प्रचण्ड लगायतले 20 सिट बाँड्ने कुरा पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
मैले त्यही भन्दैछु, बाँड्ने कुरा हो, मिलाउने कुरा हो यो।
बाँड्यो नयाँ पनि बाँड्ने, पुरानाले पनि बाँड्ने।
कस्तो अचम्म भने बाँड्ने कुरा होइन यो अंशबन्डा होइन, यो ऊ पनि होइन, खसीको मासु। मैले अघि नै बारम्बार यही कुरा के दोहोऱ्याउनु, यो देश बाँड्ने चिज होइन। र उहाँहरू सहकार्य त कोही, उहाँहरू बिसौडै दलको लिएर आएर मिसाए पनि उहाँहरूको बहुमत आउने छैन। नेपाली 3 करोड नेपाली जनताले देखिसकेका छन् यिनीहरू जेलमारा हुन्, 36 वर्ष यिनीहरूले लुटे, अब देश लुट्न हामी दिँदैनौँ भन्ने हरेकजनाले बुझिसक्नु भएको छ। त्यसैले गर्दा यो बन्डा मार्ने यो गर्ने जो केही भयो। र अर्को कुरा मैले टिकटक मार्फत पनि एउटा के देखेँ भने टिकटक पनि हाम्रो लागि समाचारमूलकै प्लेटफर्म हो, त्यहाँ सामाजिक सञ्जालको त्यहाँ चाहिँ एकजना टिकटकर महिलाले बालेनजीलाई सौतासँग मिल्न जानुहोस्, रविजी कुलमानजी अनि के अरे बालेन सौता हो, उहाँ यस्ता यस्ता गैर जिम्मेवारी आइमाई र लोग्ने मान्छेले गर्दा नि हर्कजीको मनस्थिति बिगारेका हुन्।
हो, एउटा सामाजिक सञ्जाल
यिनीहरूले गर्दा हर्कजीलाई शून्यमा लान्छन्। सम्हालिनुहोस् म्याडमहरू, तपाईँहरू हर्कलाई एक हातले तौलिनु भएको छ, अर्कोतिरबाट कैँची हानिरहनु भएको छ।
हो। अब बिनुजी, केपी शर्मा ओली, प्रचण्ड देउवाले अबको निर्वाचन जित्ला नि जित्दैन यिनीहरूले के अवस्था होला?
हजुर,
देश त घन्टीमय भइसक्यो भन्नु,
घन्टीमय भइसक्यो, जित्ला नजित्ला धाँधली भएन भने चाहिँ पक्कै पनि जित्दैनन्। कुन मुखले उहाँहरू नमस्ते मलाई भोट दिनुहोस् भनेर कसको घरमा जान सक्नुहुन्छ? लट्ठीले हानेर पठाउँछन्, किनभने हाम्रा छोराछोरी 76 जना मारेको छ नि त।
गाउँ गाउँबाट लखटिने अवस्था आउन।
अवश्य लखर्छन् उहाँहरू, भोट माग्न जान सक्ने हैसियतै छैन र अहिले त उहाँहरू सिङ्गल हिँड्न सक्नुहुन्न, त्यति डर छ उहाँहरूलाई, जहाँ भेटिन् उहाँहरूलाई पिट्छन् भन्ने कुरा। बाहिर बसेर झिङ्गाहरूको बिचमा माउरी बसेर खोक्या जस्तो हुँदैन नि त। भोट माग्न त घर घर दैलो दैलोमा जानु पर्यो नि, कुन मुख लिएर जाने? हामीले तपाईँको छोरछोरी माऱ्यौँ हामीलाई भोट दिनुहोस् भन्न जानुहुन्छ उहाँहरू? हामीले मारेको होइन, हामीलाई थाहा छैन कसरी गोली चल्यो भनेर त्यसरी झुटको खेती गरेर अब नेपाली जनताले पत्याउँछन्। त्यसैले उहाँहरूको नि अब गयो, जति गर्नु थियो, जति लुट्नु थियो, जति राज गर्नुभयो गर्नुभयो, अब केही हुनेवाला छैन।
तर अब यतिखेर छानबिन आयोगले पनि जुन केपी शर्मा ओलीले पत्र काट्ने अन्तिम तयारी गरेको छ, के अब छानबिन आयोगले पनि बयान लिएर चाहिँ कारवाही प्रक्रियामा अगाडि बढाउला कि नबढाउला?
यदि दोषी पाए गर्नुपर्छ। रवि लामिछाने दोषी नै नपाएको, प्रमाणितै नभएको मा लगेर जेल कोच्नुभयो भने उहाँहरूले पनि कानुनभन्दा माथि कोही छैन। प्रधानमन्त्री होस् या राष्ट्रपति होस् या गृहमन्त्री होस्, बयान दिनै पर्छ। यदि सत्य भयो भने दिन्नभन्दा पाइन्छ र कानुनभन्दा माथि उहाँ प्रधानमन्त्री हो।
तर बयान दिन्न होइन, दिन्न
त्यो पनि अहिले उहाँ पनि हामी सर्वसाधारण जस्तो हुनुभएको छ, उहाँको न सांसद छ न पदै छ त।
भन्नुभयो त उहाँले रवि लामिछानेलाई अदालतबाट जसरी रिहाई भए छुटे, यो अदालतमा चाहिँ पैसाको चलखेल भएको छ, यो भएर छुटेका हुन् भनेर भन्नुभयो।
रवि लामिछानेले छुट्नलाई पैसा गरे भने तपाईँले रवि लामिछानेलाई थुन्नलाई चाहिँ पैसा खेल गर्नुभएको रहेछ नि त। जब तपाईँलाई कसरी थाहा भयो पैसाको खेल हुन्छ अदालतमा भन्ने कुरा, यसको स्पष्टीकरण तपाईँहरूले दिनु पऱ्यो नि त हामीलाई।
तर केपी शर्मा ओलीले अदालतको आदेश दिएको, अदालतको अवहेलना गरे, अवहेलना मुद्दामा चाहिँ यिनलाई भित्र हाल्नुपर्छ भन्ने कुरा छ। अब के त्यो कानुनी कारबाहीमा अगाडि बढ,
कानुनभन्दा माथि कोही छैन, कानुनले चाह्यो भने जे पनि गर्न सक्छ।
तर अदालतको विषयलाई त बोल्यो नि केपी शर्मा ओलीले, टेर्नु हुँदो रहेनछ नि, उहाँले त टेर्नु हुँदो रहेनछ नि।
बोल्दैमा बोलेर मात्र केही हुनेवाला छैन। भोलि यसको छानबिन गरेर सरकारले पक्कै पनि दायरामा अवश्य लिएर आउँछ। कानुनभन्दा माथि कोही पनि छैन। राजालाई त कानुन लाग्छ, हामी त प्रजा हो।
हवस् बेनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।